म सचित गतराज, कर्माध्यक्ष, पूर्तो कार्य अनि परिवहन विभाग, मिरिक पञ्चायत समिति। सर्वप्रथम त मिरिक पञ्चायत समितिको आज पहिलो वर्षगाँठ पुरा भएकोमा उपलक्ष्यमा सम्पूर्ण मिरिकवासी हाम्रो जनताहरूलाई हामी पञ्चायत समितिको तर्फबाट धन्यवाद दिन्छौँ, अभिनन्दन गर्छौँ। उहाँहरूले जुन आशा र उमङ्ग लिएर नयाँ मिरिक पञ्चायत समिति गठन गर्नुभएको छ, त्यसमा हामी खरो उत्रिने प्रयासमा छौँ। अहिलेसम्म कतिवटा कुराहरूलाई लिएर खरो उत्रिन सकेको छैन, तर भविष्यको दिनहरूमा हामी इमान्दारीपूर्वक नै अगाडि बढेर र जनआकाङ्क्षामा पुरा उत्रिन सक्छौँ भन्ने हामी विश्वास लिएर नै अगाडि बढ्नेछौँ। विशेष गरेर यो पूर्तो डिपार्टमेन्ट मेरो एउटा इन्जिनियरिङ डिपार्टमेन्ट, PWD department भनिन्छ, त्यसको अन्तर्गत आउँदाखेरि चाहिँ जुन अहिले पहाडको हाम्रो विशेष समस्याहरू हामीले साझा गरेर हेर्दा, आँखाको सामुन्ने देख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने जतिवटा कामहरू छ, यो लगभग हामीले बाटो, कम्युनिटी हलहरू, स्कुल कम्प्लेक्सहरू, यहीहरू, मतलब स्ट्रिट लाइटहरू, यहीहरू नै मेन समस्या देखिन्छ, इन्फ्रास्ट्रक्चर नै मेन समस्या देखिन्छ। अनि जो इन्फ्रास्ट्रक्चरको जुन चाहिँ आधारशिला छ हाम्रोमा, जुन फन्डिङ छ, जुन आधारमा त्यो अघि सरले भन्नुभयो त्यो अब के अरे तपाईँको टाइड अनटाइड फन्ड, त्यो आधारमा जुन जनआकाङ्क्षा छ, त्यो जनआकाङ्क्षामा यो फन्ड पुरा छैन, एकदमै कम फन्ड कम्ती छ। अनि त्यस विषयमा पनि अब जस्तो अब एउटा हामीले केही सडक हिलमा बनाउँ भन्दाखेरि एउटा लिमिटेड बजेट छ, त्यो लिमिटेड बजेटले त्यो कालो सडक पनि नहुने अवस्थामा छ। यता बनाउँ भन्ने पनि नहुने, यता बनाउँ नहुने, एकदम लिमिटेड बजेट, बजेटको जुन चाहिँ गभर्मेन्टले छुट्याएर पठाएको छ, त्यो एकदम ठिकसँगको भएको छैन। पहाडको लागि अलग्गै एउटा सिस्टम हुनुपर्ने थियो, जस्तो मधेसको लागि अलग्गै सिस्टम गरेर पहाडको लागि सिस्टम अलग भएको भए यहाँनिर हामीले धेरै काम गर्न सकिन्थ्यो। तर टाइडमा जुन 60% बजेट छ टाइडमा राखिदिएर अनटाइडमा 40% बजेटमा, त्यसमा पनि थुप्रै किसिमको झुन्डाइदिएको छ कि यो हुन सक्दैन, त्यसमा हुन सक्दैन। त्यसले गर्दा अहिले जनतामा कतिवटा कुरो गुनासो छ पञ्चायत समितिदेखि, त्यो हामीलाई थाहा छ। किनभने उहाँहरूले जुन आकाङ्क्षा लिएर समितिको मेम्बर्सहरूलाई चुन्नुभएको थियो, ग्राम पञ्चायत मेम्बर्सहरूलाई चुन्नुभएको थियो, अनि हामीले पनि जुन आकाङ्क्षा लिएर हामी पनि यो गर्न सक्छौँ भनेर जुन जोस र होस समेटेर पञ्चायत समिति चुनावमा खडा भएर विजयी घोषित भएको थियौँ। र त्यसभित्र पसिसकेपछि, सिस्टमभित्र पसिसकेपछि कतिवटा कुरोहरू हामीले यहाँ खोक्रो पनि भेट्यौँ। जनतालाई यो कुरो पनि थाहा हुनुपर्छ कि यो कतिवटा सिस्टम यो भित्र खोक्रो पनि छ, बाहिर हेर्दा ठुलो छ तर भित्र नगण्य चिजहरू पनि छ। र यो कुरोलाई हाम्रो जनताहरूले पनि बुझिदिनुपर्छ। थुप्रो थुप्रो हाम्रोमा यति बिना एप्लिकेसनहरू आएको छ कि उहाँहरूले यस्तो प्रकारले एप्लिकेसन बुझाउनुहुन्छ कि आज हामीले बुझाएको एप्लिकेसन अब 2-3 महिनाभित्र पुरा भइहाल्छ भन्ने पनि छ। हामी उहाँबाट त्यो गर्दिनँ भन्नु पनि सक्दैनौँ हामी। हाम्रोमा एउटा लिमिटेड बजेट छ। एउटा अब तपाईँ मानिलिनुहोस्, एउटा पञ्चायत समितिको बजेटमा अस्तिको पालि 3 सालको बजेट जोडिएर 4 सालको भएर आउँदाखेरि तपाईँको 2 करोड 20 लाख रुपियाँ समथिङ दुईवटा स्टेट र सेन्ट्रल गभर्मेन्टको फन्डबाट आएको थियो भनेपछि अब सोच्नुहोस्, एक सालमा त्यसलाई चारलाई चारलाई चार भाग गर्दाखेरि कति बजेट चाहिँ आउँछ होला? लगभग 40देखि 50 लाखको बजेटले एउटा पञ्चायत समितिको छवटा ग्राम पञ्चायत चलाउनु अनि 15वटा मेम्बर्सको एरियालाई कभर गर्दाखेरि एकदमै साह्रो पर्न जान्छ हामीले। र यो कुरोलाई लिएर अब यो हामी पनि नयाँ अनुभव हो यो। जनता समक्षहरूले पनि हामी उहाँहरूलाई पनि भन्छौँ, तपाईँहरूले पनि यो कुरोलाई बुझिदिनुपर्छ है, धैर्य धारण गरिदिनुहोस्। अब भर्खर हामी सिस्टमभित्र पस्दैछौँ, सिस्टमभित्र पसेपछि हामीले अब अहिले कतिवटा कुरोहरू बुझ्दैछौँ। हामी पनि ट्रेनिङमा गएर भर्खर कलकत्ताबाट आयौँ होइन, त्यहाँ कतिवटा सिस्टमहरू बुझ्दै जाँदाखेरि अरू सिस्टमहरू पनि चाहिँ त्यसलाई फलो गर्नै पर्ने। पञ्चायतकै बजेटले मात्रै पञ्चायत चल्नु सक्दैन। आफ्नो ओन सोर्स बढाउनुको लागि त हामीलाई भर्खर त हामी यहाँबाट भर्खर बाङ्गे सर्नु सिक्दैछौँ। अब हामीले कहिले त्यो ओन सोर्स निकाल्नु, त्यसको समय छ। अहिले कतिवटा सरले बताउनु पाँच छवटा हामीले आफ्नो उयोहरू हालेको छौँ। अब त्यसबाट आउन सक्ला। अब हामीले त्यो 5 साल सकेपछि आउने जो नयाँ समिति जो गठन हुन्छ, उहाँहरूलाई चाहिँ इजी भएर जानेछ, किनभने हामी सबै इन्फ्रास्ट्रक्चर तयार पारेर राखिदिएको हुन्छौँ उहाँहरूलाई। त्यति बेला डेभलपमेन्ट वर्क पनि छिटो हुनसक्छ। र अहिलेको उसमा चाहिँ हामी पञ्चायत समितिबाट जो हुने कार्यहरू हाम्रो हिसाबले त निकै नै गरेको छौँ। हरेक मेम्बर्सहरूलाई हामीले कुनै पनि भेदभाव नगरिकन, मिरिक पञ्चायत समिति यस्तो कुनै पनि भेदभाव, हाम्रो 15 जना मेम्बर्स निर्वाचित सदस्यहरू हुनुहुन्छ यहाँनिर, हामी सम्पूर्ण लगायत, अनि हामीले कुनै भेदभाव नगरिकन नै बराबर लगभगमा हामीले बजेट बाँडेर काम गरेको छौँ। र लगभग त्यो कामहरू हरेक क्षेत्रमा सानोतिनो जतिवटा पनि काम भयो, एउटा राम्रो हिसाबले नै भएको छ, जहाँसम्म हामीलाई लाग्छ।
किनभने पहिलाको जतिवटा कामहरू थियो, त्यो कामहरू कतिवटा अब एक सालमा भत्किने, 2 सालमा भत्किने, त्यस्तो नभएर अहिले हामीले पञ्चायत, विशेष यस पञ्चायत समितिको तर्फबाट काम गर्नेलाई चाहिँ हामीले एउटा इन्स्ट्रक्सन पनि दिएर प्लस हामी नै त्यहाँ इन्भल्भमेन्ट भएर त्यहाँ एउटा राम्रो कामहरू पनि भएको छ। र अब फर्दर कामहरू चाहिँ पञ्चायत समितिले गर्दाखेरि अघि नै हामीले विचार पनि गरेको हो हामीले। अब यो चिज चाहिँ हामीहरू अब हामी जिटिएले पनि हामीलाई सहयोग गर्नुपर्छ, किनभने यो जिटिए क्षेत्रको पञ्चायत समिति हो, उहाँहरूले पनि हेल्प गर्नुपर्छ हामीलाई। हामीलाई यहाँबाट चुनिएर गएको सांसदले पनि हामीलाई सहयोग गर्नुपर्छ, किन केन्द्रीय जति फन्डिङहरू हुन्छ सांसदको मार्फतबाट हुन्छ, उहाँहरूले हामीलाई एकदमै, उहाँहरूले पनि इमान्दार भएर हामीलाई सहयोग गर्नुपर्छ, किनभने हामी पनि उहाँहरूको भोटर्स हो। समितिको जति पनि भोट हालेको छ त्यही उहाँहरूले सांसदलाई पनि हालेको छ, विधायकलाई पनि हालेको छ, जिटिएको चुनावमा सभासदलाई पनि हालेको छ। र सम्पूर्ण सोर्सहरूले नै जो उहाँहरूमा एउटा बजेटको ठुलो ठुलो बजेटहरू आवंटन हुन्छ उहाँहरूलाई, उहाँहरूले हामीलाई सहयोग गरेको हुनुपर्छ मिरिक पञ्चायत समितिलाई पनि अनि अन्य आठवटा पञ्चायत समितिलाई पनि गर्नुहोस्। र हामीलाई एउटा सानो बजेटहरू तपाईँले एलटमेन्ट गर्नु भने हामीलाई फर्दर चल्नु एकदमै सजिलो पर्छ। सांसदले पनि अनि विधायकले पनि, खरसाङको विधायकले पनि हामीलाई एउटा इमान्दारीपूर्वक हामीलाई थुप्रो कामहरू गर्नुमा उहाँले सहयोग गर्नु सक्नुपर्छ। त्यस्तै लाइन डिपार्टमेन्ट्सहरू छ हाम्रो। अब लाइन डिपार्टमेन्टमा हामीले पक्रिनै पर्छ, किनभने हामीले मात्रै गरेर कुनै काम सम्भव छैन। र लाइन डिपार्टमेन्ट हाम्रो पञ्चायत समितिको हुनाले गर्दा लाइन डिपार्टमेन्टबाट पनि हामी काम गर्नेछौँ। र जुन चाहिँ एक वर्षको तितो मिठो पिरो अमिलो जुन चाहिँ अनुभव छ, एक वर्षको अलिकति हामी म्याच्योर्ड भयौँ। अब हामीले पनि धेरै कुरो सिक्यौँ, धेरै कुरो जान्यौँ। पहिलाको जुन चाहिँ हाम्रोमा एउटा इमेच्योरपन थियो, अब त्यो मेच्योरिटी हुँदै गयो, हामीले पनि सिक्दै गयौँ, जान्दै गयौँ। र आउँदो दिनहरूमा धेरै द्रुत गतिमा काम पर्छ। र विशेष यहाँबाट म सांसद राजु बिष्टलाई पनि अनुरोध गर्छु है, विशेष यहाँ अब पञ्चायत समिति या ग्राम पञ्चायतको लागि उहाँहरूले पनि केन्द्र सरकारसँग एउटा रिक्वेस्ट गरेर हुन्छ, कस्तो गरेर हुन्छ, जुन चाहिँ आइडिपी फन्डहरू हुन्छ है, यो बर्डर एरिया बिआइडिपी भन्ने हुन्छ, त्यस्तोहरू भयो तपाईँको 100 डेजको विशेष यो चाहिँ यदि खुलाउनु सकेको खण्डमा धेरै धेरैभन्दा सहयोग भएर जान्छ हामीलाई। अर्को कुरो पिएमएवाई जुन चाहिँ प्रधानमन्त्री आवास योजना, सबभन्दा ठुलो समस्या छ अहिले हामीलाई पहाडेहरूलाई या त हाम्रो प्लेनको जति पनि छ आवासको एकदमै ठुलो समस्या छ। यति बिना हामी एउटा सानो सानो गाउँमा पनि देख्छौँ, उहाँहरूको एउटा घर हुँदैन, एउटा प्लास्टिकले बारेर बसिरहेको हुन्छ, त्यो समस्याहरू छ। जस्तै अब सेन्ट्रल गभर्मेन्टले पनि अहिले रोकेर राखेको छ, बङ्गाल गभर्मेन्ट हुने पनि जुन चाहिँ आवास योजनाहरू उहाँहरूले त्यो बन्द छ अहिले। त्यसले गर्दा कुनै आवास योजनै छैन कि हामीले माथि कलकत्तामा गएर उहाँको ग्राम पञ्चायतहरू, पञ्चायत समितिहरूसँग बुझ्दाखेरि पनि उहाँ पनि सबै त्यस्तै बन्द भएर बसेको छ। र यो खुलाउनु सकेको खण्डमा पञ्चायत समिति र ग्राम पञ्चायतलाई एकदमै स्मुथली चलाउनमा धेरैभन्दा धेरै सहयोग पुग्नेछ। र फर्दर हामी के भन्न चाहन्छौँ भने मिरिकको जनतालाई जो तपाईँहरूले 15 जना प्रतिनिधि चुनेर पठाउनु भएको छ र 15 जना प्रतिनिधिले एकदम इमान्दारीपूर्वक काम गर्नेछ। र भविष्यको दिनहरूमा अझ हाम्रो सालमा साथमा 4 साल छ, त्यो 4 सालमा हामीले जुन चाहिँ मिरिकलाई हाम्रो मिरिक राम्रो मिरिक बनाउँछु भन्ने हामीले जुन मोटो लिएर अगाडि बढेको थियौँ, त्यो मोटोमा हामी खरो उत्रिन्छौँ भन्ने तपाईँहरूलाई वचन दिँदै फेरि पनि मिरिक पञ्चायत समितिको 1 वर्ष भएको उपलक्ष्यमा सम्पूर्ण मिरिकवासी क्षेत्रवासी जनतालाई, मिरिक ब्लक, मिरिक पञ्चायत समिति क्षेत्रलाई जनतालाई म अभिनन्दन, स्वागत र धन्यवाद दिँदै यति नै भन्छु आजलाई। धन्यवाद। जय गोर्खा।